दि माेन्सटेरा प्लान्टको हेरचाह कसरी गर्ने त? So hello everyone, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई माेन्सटेरा प्लान्टको हेरचाहदेखि लिएर उत्पत्तिदेखि लिएर यसको एभ्रिथिङ हजुरहरूलाई भन्न गइरहेको छु। सो भिडियो लामो छ, पुरै हेरिदिनु होला। माेन्सटेरा प्लान्ट चाहिँ एकदम धेरै पानीहरू पर्ने जङ्गलतिर हुने प्लान्ट हो। यसलाई चाहिँ माेन्सटेरा प्लान्टलाई चाहिँ स्विस चिज प्लान्ट भनिन्छ, किनकि यसको पत्ताहरूमा चाहिँ यसरी दुलो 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 परेको हुन्छ। हामीले चाहिँ अलिकति घाममा, अलिक गर्मी सिजन हुन्छ नि त झापामा त, त्यही भएर यसको पत्ता अलिअलि डढे जस्तो छ। माेन्सटेरा चाहिँ चार प्रकारका हुन्छन्। एउटा चाहिँ सबैभन्दा प्रसिद्ध भनेको ठुलो पात र चिरा भएको, अर्को चाहिँ सानो पात र धेरै प्वाल भएको हुन्छ, एउटा चाहिँ दुर्लभ र पातमा धेरै सानो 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 प्वाल भएको पनि हुन्छ, अनि एउटा चाहिँ सेतो वा हल्का हरियो धर्सा भएको पनि हुन्छ। यो सुरुमा 3 पाती थियो, सो 3000 मा किनेको, अनि पात अनुसार हुन्छ अरे नि त मोन्स्टेराको चाहिँ, पातको एउटा पातको 1000 अरे। त्यही भएर हामीले चाहिँ यो तिनवटा पात हुँदा 3000 मा किनेको, अहिले त 8वटा पात भइसकेछ होइन, 8000 भइसक्यो। हेर्नुहोस् है, यो चाहिँ यसको भिटामिन हो। यो एक थोपा मात्रै हाल्ने एउटा भिटामिन हुन्छ। यसको नाम चाहिँ मलाई ठ्याक्कै याद आएन, तर तपाईँहरूलाई म अर्को भिडियोमा देखाउँछु। यो चाहिँ एक थोपा भिटामिनमा 1 लिटर पानीमा घोलेर यसरी यसलाई बेला बेला स्प्रे गर्नुपर्छ होइन। त्यस पछाडि यसको माटो सुक्न थाले पछाडि चाहिँ पानी हालिदिनुपर्छ, तर धेरै होइन, हल्का मात्रामा पानी हालिदिनुपर्छ। पानी सोच्ने खालको हुनुपर्छ। यसलाई तापक्रम चाहिँ 18 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियससम्मको मात्रै हुनुपर्छ। अनि यसको पोषक तत्त्व भनेको त 2-3 महिनामा एकपटक लिक्विड फर्टिलाइजर वा अर्ग्यानिक कम्पोस्ट हाल्नुपर्ने हुन्छ होइन। बढ्ने मौसम भनेको चाहिँ गर्मी मौसममा धेरै नै बढ्ने हो हुनु चाहिँ। यसको नयाँ बिरुवा बनाउने भनेको चाहिँ यसको जुन बिच बिचमा एउटा पत्ता सकेपछि अर्को माथि चाहिँ काटिदिइहाल्ने हो, त्यसबाट अर्को पत्ता पलाइहाल्छ। यो पनि मोन्स्टेरै हो। यो चाहिँ हामीले डेलिभर चार्ज चाहिँ 1700 मा एकजनालाई मगाइदिएको हो। हेर्नुहोस् न त, एउटा पात भएर चाहिँ 1700 अरे फेरि यसको दाम चाहिँ होइन। यो फ्लावर त हामीले आज ल्याएको, हजुरहरूलाई देखाइहालौँ भनेर हो। यो नयाँ प्लान्ट हो, आजै मात्र आइपुगेको है। सो माेन्सटेरा प्लान्टको बारेमा चाहिँ अझै धेरै कुराहरू भन्न बाँकी छ, हजुरलाई यसको उत्पत्तिको बारेमा भनेकै छुइनँ। सो माेन्सटेरा प्लान्ट पार्ट 2 वालामा भिडियो लिएर भोलि या पर्सि उपस्थित भइहाल्नेछु। अब चाहिँ यो प्लान्टको बारेमा जान्नुहोस्। यो प्लान्टलाई हेर्नुहोस् त कति राम्रो छ। मैले यसलाई आज पुस्न भनेर घाममा ल्याएको थिएँ बिहान। यो प्लान्टको नाम के हो भन्नुहोस् त, कसैलाई थाहा छ? हजुरको घरमा छ कि छैन? प्लान्टको सोकिन हुने मान्छेहरूलाई त अफकोर्स नाम पनि थाहा छ होला, घरमा पनि छ होला। यो पनि एकदम बेस्ट इन्डोर प्लान्ट हो, एकदम सिनको लागि यति राम्रो देखिन्छ नि। यो प्लान्टको बारेमा पनि म हजुरहरूलाई नेक्स्ट भिडियोमा बताउने नै छु। So thanks for watching for today. Thank you so much. Don't forget to subscribe guys for more videos. Plant लभरहरूले त अफकोर्स गरि नै हाल्नुहुन्छ मलाई सब्सक्राइब। Thank you.